यो
यो चाहिँ यस्तो खालेमा यो कलरमा।
कस्तो राम्रो देखायो यार। What's up guys, good morning. अनि के छ हालखबर? अहिले चाहिँ हामी बिहानै काम परेर खैरेनी जान लाग्यो बाहिर। सो त्यही हो,
चेकिङ नपरोस्।
अब आजको चेकिङ नपरोस्। यसको नि फर्म भरेर लाइसेन्स आएन अहिलेसम्म, फर्म भरिराखेको छ। अब हेरौँ, चेकिङ पऱ्यो भने चाहिँ साइको हुन्छ। अब पेट्रोल सेट्रोल हालौँ अनि खैरेनीतिर जाउँ। यो चाहिँ गोर्खा बजार हो। पम्प खुल्लै त होला नि। अहिले हामी चाहिँ पेट्रोल पम्प आइपुग्यौँ बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो पेट्रोल पम्प।
ल ल, म यहाँ खैरेनी।
यहाँ चाहिँ पेट्रोल पम्प अलि प्याक रहेछ होइन, धेरै खाले धेरै पेट्रोल लिएर जान खोजिरहेको रहेछ। सो अब चाहिँ हामी 10 किलो गएर पेट्रोल हाल्छौँ।
चेकिङबाट भागेको भ्लग।
अनि त्यहाँ कसरी चेकिङ गरिदिरहेको होइन तेरो बाइक त।
कहाँ?
अनि हामी त म र रिपेश त रिपेश पाटाको बाइकको ब्लुबुक थियो नि त। अनि तेरो म अगाडि अगाडि गएको पाटा, अनि ठ्याक्कै चेकिङ देख्यो क्या, झ्याप्पै झऱ्यो क्या म। अनि त्यसपछि त अनि म त यतापट्टि आएँ नि त, त्यसले साइड लगाइसकेको थियो कि रिपेशले। अनि फर्काउन त के गाह्रो हुन्छ र भनेर गरेको उठेन के, स्टार्टै नभएको क्या बाइक।
मेरो
त्यसको पाटाको रिपेशले चला क्या, पाटा त घ्वात्तै फर्काएर भागिहाल्यो नि। अनिललाई झरम झर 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 भन्यो। अनि
यो बाइक फर्काएर भाग्यो पाटा।
जाडो महिना चाहिँ लागिसक्यो गाइस। ए आम्मामा के हो यो? ओइ ला मेरो त अनुहार पुरै जल्यो नि त।
किन्छ यार यस्तो। केही देखेन।
जाडो महिना लागिसक्यो, पछाडि तुसारो छ होइन।
ओहो, के हो यस्तो?
अब ट्रकहरू नि देखाएन क्या, अब गाडी नै देखाएन क्या। अब ओ चेकिङ छ क्या,
अब चेकिङ गाडी त लतताइरहेको।
चेकिङ छ क्या, गाडी त लत त आयो नि त। बिस्तारै फर्काउने बाटै छैन।
फनाकै फर्काइदिने हो।
अनि त्यही हो, फिङ्गर is crossed, checking नपरोस्। अनि जो जसले पनि हिजो लाइक मैले भनेको कुराहरू एप्रिसिएट गरिदिनु भयो, thank you very much होइन सबैजनालाई, it really means a lot. अनि त्यही हो, अब गुरुङ भ्लग्सको सट्टा अर्को नाम हेर्दैछु म। अब let's see कुन चाहिँ नाम फाइनलाइज हुन्छ होइन, होपिङ फर the best. त्यही हो, खतरा तुसारो लगाइरहेको छ यार यतातिर त, बार्गिलेतिर झन् बबाल लागिरह होला है, दामी तुसारो लगाइरहेको छ। Have a wonderful day guys. अब दाजुभाइ बसेपछि फजुल खर्च हुँदैन नि त। अनि ओए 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 मरमा लाग्यो होला।
लिटरको
अँ त्यही इन्डियाबाट ल्याउने हो पेट्रोल होइन, नेपालमा अलिक सस्तो छ क्या। अब पहिला थियो है, अहिले कस्तो छ पनि मैले इन्डियाको भाउ थाहा भएन, तर खतरा प्रोटेस्ट भइरहेको थियो क्या यही कुरामा नि।
पेट्रोलको कुरामा।
छैन छैन, जाउँ जाउँ जाउँ। अनि के रोकेको त यिनीहरू? अनि जाउँ जाउँ है। मैले धकधक बनाइदिएँ।
अहिले आउँदा चाहिँ त्यो चेकिङ पर्छ।
किन
आउँदा चाहिँ त्यो चेकिङ पर्छ क्या हामी।
आउँदाखेरि हेरौँ।
ओहो,
सही बनायो यार।
बनाइदिएछ।
मर्स्याङ्दीको पुल गाइज, कस्तो दामी देखेको यार। त्यो खैरेनी बजार चाहिँ गोर्खाभन्दा अलिक मिलेको छ है। गोर्खा चाहिँ हिँड्न पर्छ क्या, अति उकालो हिँड्नुपर्छ होइन। खैरेनी चाहिँ सरर छ क्या बजार चाहिँ।
बस्न चाहिँ कहाँनिर बस्छ? एउटा होटलतिर गएर बसौँ है, होटलतिर।
अँ उता कफीतिर खाजा साजा खाएर बसौँ न। यस्तो भोक लाग्यो मलाई त, कता हुन्छ खाजा खाऊँ अनि जाउँ। ए यहाँ फुपूबाट छिर्ने हो तँलाई, मैले त कहिले पनि देखाएन त्यसलाई भनिरहेको थिएँ।
नतिर मलाई
अँ अनि फुपूले भनिदिन्छ नि त त्यो भयो नि।
पहिला उता जाउँ।
यतातिर छिर्न कता। हाम्रो चाहिँ चिया आइपुग्यो, अब एकछिन चिया खाऊँ, खाजा साजा खाऊँ। सो चियर्स गाइज। यो अनि सर्टिफाइड होइन नि त यहाँ, राम्रो त राम्रो छ, लुक्स त राम्रो, सर्टिफाइडै होइन। हजुर ए सर्टिफाइड भने अलिक सर्टिफाइडै हुन्छ कि। ए स्टडको रहेछ यो, अलिक सेफ छ यही लिगा। यो अलिक सेफ हुन्छ जस्तो लाग्यो मलाई त। राम्रो त देख्न चाहिँ राम्रो छ त्यो, तर अलिक सेफ हुन्न जस्तो लाग्यो मलाई। यो चाहिँ यस्तो खालेमा यो कलरमा अर्को नि छ क्या हेलमेट, अनि त्यही भएर डिसाइड गर्ने गाह्रो भयो क्या।
त्यसै यो मेरो पहिलाको पनि त्यस्तै थियो कि।
यो नियनमा नि हेर्नु। अँ
नमस्ते।
ल यही ठिक हो। ल
पछि
हाम्रो चाहिँ यहाँ स्टिकर हाउस,
ए एनएसको ट्याङ्कीमा टाल्न मिल्ने
हजुर,
बरु चाबीमा उ त्यो हाल्न।
त्यो 2 पिस 3 पिस, यो तलको 3 पिस हो, यो चाहिँ 2 पिस हो। कुन हाल्ने के हेरेर गर्ने?
अहिले चाहिँ हाम्रो स्टिकर हाउस
वाइट ब्ल्याकमा त्यो
यो 46, यो ठिक होला है।
यसले अलिक पुरानो देखिने रहेछ कि।
यो चाहिँ ठिक हुन्छ। 93।
म्याच भन्दा नि यो प्रोटेक्सन हो कि व्हाइट एकदम चाँडै हुन्छ तिम्रो।
अँ ट्याङ्के। हाम्रो यहाँ खैरेनीको आरआरआर स्टिकर हाउसमा आउँ है, मिठो मिलाएर दिन्छ। हामीले हेलमेट लिग्यो, हेलमेट स्टिकर यताउता गरेर लाइक 4000मा दियो है, दामी छ। तपाईँहरू त्यो हेलमेट्सहरू किन्दै हुनुहुन्छ भने चाहिँ लाइक सर्टिफाइड हेलमेट्सहरू लिनुपर्छ कि। अब त्यो जस्तो पाए त्यस्तै हेलमेटहरू लिएर अलिक महँगो हालेर लिएर कामै छैन, बरु 100-200 रुपियाँ होइन 400-500 रुपियाँ महँगो हाल्ने, अलि राम्रै हेलमेट लिनुपर्छ। भाइले नयाँ हेलमेट पाएको, बाटो गोफ्लेवाला हेलमेट मलाई लाग्यो। जस अब हामी गोर्खातिर जाँदैछौँ, चेकिङ होला जस्तो लागिरहेको मलाई, चेकिङ पर्छ जस्तो लागिरहेछ। स्टडको हेलमेट सही रहेछ यार, तर दामी देखिने। बिचरा के भएछ यार स्कुटर। ल सिसी क्यामेरा दामी राखेको रहेछ नि त। ल यहाँ चाहिँ गोर्खाली कारखाना छ होइन, प्रायः न्युजहरूमा सुनिरहेको हुन्छ नि त, ए राजनीतिक पार्टीको मान्छेहरू ए गोर्खा के अरे यो कारखाना टायर उद्योग, गोर्खाली टायर उद्योग खायो यहाँ त्यहाँ के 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 भनेर हुन्छ नि त होइन। त्यो चाहिँ यहीँ हो होइन। अब सरकारले व्यवस्थित गरेर अब सुरुमा ल्याउनु पर्ने हो यो गोर्खाली टायर उद्योग। खै अब केही उदै गर्दैन, वास्तै गर्दैन नेपाल सरकार। बिस्तारै चेकपोस्ट कट्यौँ, बल्ल आकाश खुल्ला छ। यस्तोमा चाहिँ साइड दिनुपर्छ क्या। तर थाहा गोर्खाको ड्राइभरहरू सही छ नि, बाटो दिन्छ नि।
अँ बाटो दिन्छ कोही कोही
होइन, गोर्खाको त्यो गोर्खामा रुटमा चलाउनेहरू चाहिँ हो होइन। त्यो कुनै कुनै कता या त खैरेनी साइड यताउताकोहरू के बाटै दिन्न भनेको होला। सही आयो यार हिमाल। यो चाहिँ म पढेको स्कुल है, सेन्ट जोसेफ स्कुल। तर यहाँको भ्यू चाहिँ बवाल छ क्या यार। It's like यो ठाउँमा चाहिँ मेरो चाइल्डहुड बिताएको छ क्या गाइज होइन। धेरै मेमोरिजहरू छ। अब यहीँ होस्टेल बस्यो, यहीँ हुर्कियो होइन।
कुच्चा खेलियो, कुच्चा खेलियो।
यहीँ कुच्चा खेल्यो, फुटबल खेल्यो, केटाहरूसँग कता कता पुग्यो के। So there is a lot of history हुन्छ नि यो ठाउँमा चाहिँ, जोसेफमा चाहिँ। अनि होस्टेलमा पनि भयो, लाइक पाइनियर होस्टेलमा बसेँ, अनि केदार, पहिला केदार होस्टेल बसेँ, पछि पाइनियर होस्टेल पनि बसेँ। Hello Jomling sir, Jomling sir, Jomling sir, बुढो कहाँबाट आइरहेको रहेछ? मेरोमा यस्तो बवाल बवाल कमेन्ट हान्छ सुन्टोले, पाँच खान्छ भनेको मलाई। Please don't put your photo, many girls will have heart attack something के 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 भनेर कमेन्ट हानेको हाने गर्छ बुढाले। मेरो दिदी 12 किलो चेकिङ भइरहेछ। रेस्ट एन्ड टेस्टले मिजुलाई भेट्नु। यता मिजु आहा भनेको थिएँ। What's up, man? के छ? के चिक्ना भनेर सर्ट प्यान्ट है?
इन्टरभ्यू हो कि
लाउरे हो नि त। को गाइने हो? फुले? हेलो फुले, ओइ तैँले मेरो चस्मा कहाँ राखिस्? ए ल ल ल ल ल एकछिन ल गाइज, एकछिनमा कुरा गरौँ। देउसिरे लगाएर रहेछ नि त आन्टीहरूको। ल गाइज, अहिले चाहिँ म माथि जाँदैछु। भ्लग एडिट गर्दै थिएँ, मिचुले कल गरेर बोलाउनु भयो। धन्न अङ्कल भेटेँ। मलाई हरामटारीनिर ठ्याक्कै चोकमै छोडिदिनु है। यतै रोकिदिनु अङ्कल।
यतै हो।
हाम्रो चिक्ना मिजु आइपुगेको अवस्था। जाउँ भित्र कि यहीँ बाहिर बस्ने हो?
मोमो बनाउनु नि त।
ल गाइज, अब it's going to be wrap होइन। अब खाजा खान्छौँ अनि त्यसपछि लास्ट होला आज। So keep smiling, have a good day, good night सबैजनालाई। See you guys.